तथा सुप्रभात। कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 8 गते बिहिबार, पुस कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2021 डिसेम्बर 23 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्थानीय चुनावका लागि गृह कार्य सुरु, वैशाख 20 गते मिति तोक्न सिफारिस गर्ने तयारी। महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यलाई 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन आयोगको निर्देशन।
सरकारी एप उपयोगविहीन, धेरैजसो कामै नलाग्ने भएको गुनासो। वेबसाइट र मोबाइल एप्सलाई काम लाग्ने बनाउन कर्मचारी उदासीन।
असावधानीका कारण तातो न्यानो हुन खोज्दा ज्यानै जाने जोखिम बढ्यो। न्यानो कपडा लगाउन तथा हिटर र ग्यास गिजरको प्रयोग गर्दा झ्याल खुल्ला राख्न डाक्टरको सुझाव।
न्यानो लुगाहरू लाउने, मिलेसम्म चाहिँ दिउँसो घाम लाग्ने ठाउँमा घाममा बस्न मिल्छ भने घाममा बस्नु, छैन भने केही समयको लागि अब हिटरको आगोको प्रयोग गर्न सकिन्छ, तर झ्याल ढोका बन्द गरेर थुनेर चाहिँ होइन, खुल्ला ठाउँमा चाहिँ गर्न मिल्छ।
तालिबानद्वारा विज्ञापनमा महिलाको फोटो प्रयोगमा प्रतिबन्ध, महिला अधिकारको उपेक्षा नगर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान।
र 19 वर्ष मुनिको एसिया कपमा नेपाल र बंगलादेश बीचको खेल भोलिका लागि सर्यो।
कायाकैरनमा अब खबरको सिलसिला। वैशाख 20 गते स्थानीय तहको चुनाव गराउन निर्वाचन आयोग जुटेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अहिलेको जनप्रतिनिधिको 5 वर्षीय अवधि पूरा हुँदै गरेका कारण आउँदो वैशाख 20 गते 753वटै पालिकाको चुनाव गर्ने तयारीमा जुटेको बताउनुभयो। स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र उनीहरूको अवधि थप गर्ने व्यवस्था अहिलेको मितिसम्म नभएका कारण वैशाखभित्र नै तोकिएको समयमा चुनाव गर्न आयोग गम्भीर रहेको उहाँले बताउनु भएको छ। छिट्टै नै चुनावको मिति तय गर्नका निम्ति सरकार समक्ष सिफारिश गर्ने पनि उहाँले बताउनुभयो। 2079 सालको फागुन महिनाभित्र सबै प्रदेशको प्रदेशसभा, प्रतिनिधि सभा र राष्ट्रपति उपराष्ट्रपति पदको चुनाव सम्पन्न गरेर नयाँ जनप्रतिनिधि तथा नयाँ नेतृत्व सुम्पने कार्यमा आयोग प्रवेश गरिसकेको भन्दै उहाँले चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय बनाउन आयोगलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ।
राजनैतिक दलको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी र केन्द्रीय सदस्यले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। निर्वाचन आयोगमा दर्ता भएका सबै दलका पदाधिकारी र सदस्यले यो प्रावधान पालना गर्नुपर्नेछ। निर्वाचन आयोगले दलहरूलाई आफ्ना पदाधिकारी र सदस्यको सम्पत्ति विवरण संकलन गरी अभिलेख राख्न निर्देशन दिएको छ। यससँगै आयोगले केन्द्रीय सदस्यलाई सम्पत्ति विवरण बुझाउन ताकेता गरेको थिएन। दलहरूले पनि केन्द्रीय सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। दलबाट मन्त्री हुने नेताले मात्र मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण पेश गर्दै आएका छन्। महाधिवेशनबाट निर्वाचित भएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाउनेको नाम सार्वजनिक गर्न पनि आयोगको निर्देशन छ।
कतिपय सरकारी एपबारे सकारात्मक प्रतिक्रिया खासै छैनन्। सरकारी एप गतिलो नभएको र धेरैजसो कामै नलाग्ने भएको गुनासो गर्दै आएका सेवाग्राही करदाताको पैसा बेकारमा खर्च भइरहेको बताउँछन्। सरकारी निकायहरूले 5 देखि 10 लाख रूपियाँ खर्च गरेर एप बनाइरहेका छन्। त्यसमाथि एप अद्यावधिक गर्न वर्षै पछि खर्च लाग्छ। हात हातमा मोबाइल छन्। डिजिटल वालेटबाट कारोबारमा बिस्तारै अभ्यस्त हुँदै गएकाहरूले सरकारी सेवा पनि मोबाइल एपबाट सजिलै पाइयोस् भन्नु समय अनुकूल हो। तर निजी क्षेत्रले प्रयोगमा ल्याएका एपका तुलनामा सरकारी सेवा प्रदायकप्रति गुनासा घटेका छैनन्। सरकारी निकायका मोबाइल एपहरूको मापदण्ड 2075ले व्यक्तिगत विवरण बाहेक अन्य विषयवस्तु साइन इन बिना हेर्न सकिने गरी व्यवस्था भएको हुनुपर्ने भनेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्माण गरेको हाम्रो स्वास्थ्य एप एन्ड्रोइड फोनमा 1 लाख भन्दा धेरै पटक इन्स्टल भएको छ। प्ले स्टोरमा थुप्रै प्रतिक्रिया आएका छन्। धेरैजसोले एपमा रहेका त्रुटि सुधार्न सुझाव दिएका छन्। विदेशबाट अनलाइन भुक्तानी सम्बन्धी कानून अभावले ई भिजाको काम अड्किएको हुँदा एप अधुरे रहेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। नागरिकलाई हात हातमै सरकारी सेवा उपलब्ध गराउने भन्दै सरकारले गएको वर्ष सार्वजनिक गरेको नागरिक एप प्रति नै प्रयोगकर्ताका धेरै गुनासा रहेका छन्। मोबाइल एप सञ्चालन गर्नुअघि सरकारी निकायहरूले प्रविधि विभागबाट सुरक्षा जाँच गराउनुपर्छ। नियमित रूपमा एप परीक्षण र अपडेट गरिरहनुपर्छ। तर एकपटक एउटा शीर्षकमा निकास बजेट खर्चेपछि वेबसाइट र मोबाइल एप्सलाई काम लाग्ने बनाउन सरकारी निकायमा कर्मचारी चनाखो हुन सकेका छैनन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनाबिना सम्बन्धी अनुसन्धान टुङ्ग्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित पक्राउ गर्न थालेको छ। ठगीको कसुरमा जाहेरी परेको 2 वर्षभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने कानूनी हदम्याद नजिकिँदै गएपछि सीआईबी सक्रिय बनेको हो। पछिल्लो पटक काठमाडौँ जिल्ला अदालतबाट 8 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएकोमा जग्गा हिनाबिनाका मुख्य योजनाकार रामकुमार सुवेदी र उहाँकी पत्नी माधवी सुवेदी मंगलबार राति काठमाडौँको ताहाचलबाट पक्राउ पर्नु भएको छ। झण्डै 3 वर्ष लगाएर तयार पारिएका तथ्य प्रमाणसहितको छानबिनलाई अनुसन्धान प्रतिवेदनका रूपमा टुङ्गोमा पुर्याउन सीआईबीले आरोपित विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट अनुमति मागेकोमा पहिलो चरणमा भूमाफिया र बिचौलिया किटान गरिएका 2 अभियुक्त र उनीहरूका पत्नीसहित 8 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। पुर्जी जारी गरिएकोमा सुवेदी दम्पतिका अलावा बिचौलियाका शोभाकान्त ढकाल र उनकी पत्नी उमा कुमारी ढकालनी तथा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन 4 कर्मचारी छन्। सीआईबीले यस प्रकरणमा 4वटा छुट्टा छुट्टै फाइल तयार गरेको छ। ललिता निवासको झण्डै 136 रोपनी जग्गा हिनाबिना प्रकरणमा कांग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार सहित झण्डै 400लाई किर्ते गरेको कसुरमा प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने निष्कर्ष यसअघि नै सीआईबीले निकालेको थियो।
काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय चुनावका लागि गृह कार्य शुरू, महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यलाई 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्वाचन आयोगको निर्देशन, सरकारी एप उपयोगविहीन, धेरैजसो कामै नलाग्ने भएको गुनासो, ललिता निवास जग्गा प्रकरणमा योजनाकार पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालमा थप एकजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार गरिएको जिन सिक्वेन्सिङमा ओमिक्रोन फैलिएका देशबाट आएका नागरिकमा ओमिक्रोन देखिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन फैलिएको देशबाट आएका 58 वर्षीय नेपाली मूलका विदेशी पुरुषमा ओमिक्रोन देखिएको जानकारी दिनुभयो।
यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले अनुमति दिए यो महिनाको अन्तिमदेखि कोविड विरूद्धको बुस्टर डोज लगाउने प्रक्रिया थाल्ने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराउनु भएको हो। डब्ल्यूएचओले अनुमति दिनासाथ केही समयमै अर्थात यो महिनाको अन्तिमतिर बुस्टर डोज लगाउने प्रक्रिया शुरू गर्छौं उहाँले भन्नुभएको छ। पहिलो चरणमा फ्रन्टलाइनमा बसेका स्वास्थ्यकर्मी, सुरक्षा निकाय कर्मचारी र त्यसपछि क्रमशः ज्येष्ठ नागरिक र बालबालिकालाई बुस्टर डोज दिइने उहाँले बताउनु भएको छ। विज्ञहरूले भने नयाँ भेरिएन्टको तीव्र फैलावटसँगै अर्को लहरको जोखिम बढ्दै गएकाले डब्ल्यूएचओको अनुमति कुर्नु नपर्ने बताएका छन्।
चिसोबाट बच्न जाडोमा तातो पानीले नुहाउने, कोठामा कोइला तथा हिटर बाल्ने, आगो ताप्ने गरिन्छ। तर चिसोबाट जोगिन यी उपाय अपनाउँदै गर्दा विचार पुर्याइएन भने ज्यानै जाने जोखिम समेत हुन्छ। जाडो मौसममा नुहाउन बाथरुमभित्र राखिएको ग्यास गिजरले मात्रै होइन, कोठा तताउन बालिएको हिटरको कारणले पनि निसासिएर ज्यान जाने गरेको पाइएको छ। जाडोमा तातो न्यानो हुँदा कसरी सावधानी अपनाउने त? हामीले जनरल फिजिसियन डाक्टर दिपेन्द्र कार्कीलाई सोधेका छौँ।
कोठाभित्र आगो बाल्ने, अब कोइलाहरू बनाएर आगो बाल्ने अथवा हिटरहरू बाल्ने हाम्रो बानी छ। तर त्यसो गरिरहँदाखेरि त्यो आगो बालिरहँदा के हुन्छ भने यो कार्बन मोनोअक्साइड भन्ने ग्यास उत्पन्न हुन्छ र त्यो कार्बन मोनोअक्साइड भन्ने ग्यास यदि कोठामा उत्पन्न भएर त्यसको बाहिर निस्किने ठाउँ छैन भने त्यो बिस्तारै बिस्तारै गएर त्यसले चाहिँ हाम्रो शरीरमा रगतमा कार्बन मोनोअक्साइडको मात्रा बढाएर पोइजनिङ, कार्बन मोनोअक्साइड पोइजनिङ गराउँछ र त्यो गराउँदाखेरि मान्छे बिहोस हुने र यदि अब कोही अरू मान्छे छैन टेक केयर गर्ने भने अब रातितिर त्यो कोइला आगो बालेर हामी बसेको छौँ भने बेहोस भएर मान्छे ज्यानै पनि जान सक्छ। त्यस कारणले यो आगो कोइलाहरू बाल्ने कामहरू सकेसम्म चाहिँ गर्नु हुँदैन, खुला ठाउँमा गर्नुपर्छ गर्नै परे पनि, ताकि फ्रेस हावा पनि आओस्, अक्सिजनको मात्रा पनि एटमोस्फियरमा हाम्रो त्यो रुममा चाहिँ भइराखोस्। यदि अब रुममै बाल्न परे पनि केही समयलाई बाल्ने, झ्यालहरू खोलेर बाल्ने र राति सुत्दा अथवा पछि हामी सुत्ने बेलामा झ्यालहरू बन्द गरिसकेपछि चाहिँ आगोहरू त्यो निभाउनुपर्छ। नुहाउने बेलामा चाहिँ ग्यास गिजर अन गरेर पानी तताएर नुहाउँदा नुहाउँदै त्यहाँ पनि ग्यासको कारणले गर्दा शरीरमा अक्सिजनको मात्राको लेभल कम भएर बिहोस हुने भएर कहिलेकाहीँ अब लडेर टाउको पनि फुट्ने अथवा मान्छे मृत्यु नै हुन सक्ने, कसैले अब देखेन समयमा भने त्यो हुने सम्भावना भएको कारणले नुहाउँदाखेरि पनि ग्यास गिजर भएको बाथरुममा चाहिँ अत्यधिक सावधानी अपनाउनु पर्ने हुन्छ र त्यो झ्यालहरू खुला हुनुपर्ने हुन्छ ताकि फ्रेस एयर, अक्सिजन भएको एयर चाहिँ भित्र आओस्। त्यो गुम्छा र सबै झ्याल ढोकाहरू बन्द गरेर चाहिँ आगो बाल्ने अथवा ग्यास गिजर बालेर बस्नु चाहिँ अत्यधिक जोखिम हुन्छ।
ग्यास गिजर नबालिकन अनि आगो नबालिकन हिटर नबालिकन पनि तातो न्यानो बन्न सकिन्छ?
एउटा त अब अचेल सोलर पानीको लागि चाहिँ अब सोलर हिटरले गर्दाखेरि होइन पानी तताउन मिल्छ एउटा कुरा, अथवा बाहिरै छुट्टै ग्यासमा अथवा इलेक्ट्रिक रडहरूले चाहिँ पानी तताएर त्यसपछि त्यो बाल्टीमा राखेर त्यसरी नुहाउन सकियो। अर्को न्यानो लुगाहरू लाउने, चिसोबाट बच्नलाई अलिक न्यानो लुगा लाउने र केही समय हामीले अब आगो अथवा हिटर अथवा एसी अब आफ्नो क्षमताले भ्याएसम्म त्यसको प्रयोग गरेर गर्न सकिन्छ। आगै बाले पनि थोरै झ्यालहरू चाहिँ खोलेर ढोकाहरू खोलेर केही घन्टा बालेर त्यसपछि त्यो सबै निभाएर चाहिँ बस्नुपर्ने हुन्छ। मिलेसम्म चाहिँ दिउँसो घाम लाग्ने ठाउँमा घाममा बस्न मिल्छ भने घाममा बस्ने, किनभने घाम एउटा भिटामिन डीको स्रोत पनि हो र न्यानो गराउने स्रोत पनि भयो। सकेसम्म नेचुरल उपायहरू नै अपनाएर गर्दा राम्रो।
तराईका जिल्लामा कठ्याङ्ग्रिँदो चिसो छ। चिसो छल्न आगो ताप्ने क्रम पनि बढ़िरहेको छ, तर यसरी आगो ताप्दा कपडामा सल्किएर जल्ने डर पनि धेरै हुन्छ। यस्ता घटना भइराखेका छन् पनि, यसलाई रोक्न चाहिँ के गर्न सकिन्छ?
पहिलो प्रमुख भनेको त त्यो न्यानो लुगा नै लाउने हो। तराईतिर चाहिँ अब यो जाडो मौसममा हामीले देख्छौँ शीतलहर चल्छ। शीतलहर चलेको कारणले घामै आउँदैन कतिपय हप्तासम्म होइन। त्यो भइराख्दाखेरि हिटर बाल्न पर्ने अथवा आगो बाल्न पर्ने बाध्यता छ, तर त्यो गर्दा सावधानी अपनाउनु पर्यो, नजिकै बस्नु भएन। तपाईँले भने जस्तै पक्कै पनि आगो बाल्दा आगोको झिल्काहरू आएर लुगामा आएर त्यसपछि मान्छेको ज्यानै जाने होइन, त्यो बर्न इन्जुरीहरू हुने सम्भावना धेरै छन्, धेरै हामीले सुनि पनि रहेका हुन्छौँ। सावधानीपूर्वक त्यस्तो नहोस् भनेर अलिक टाढा बसेर अब आगोको विकल्पमा दाउराको आगो भन्दा पनि इलेक्ट्रिक हिटरहरूको प्रयोग गर्दा अलिकति सेफ हुने सम्भावना देख्छु।
उहाँ हुनुहुन्थ्यो जनरल फिजिसियन डाक्टर दिपेन्द्र कार्की। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकार र संसदीय समितिले बजेट खर्च घट्नुको कारण विषयगत मन्त्रालयका सचिव तथा कर्मचारीहरूबाट खोज्न थालेका छन्। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि पुँजीगत खर्च झण्डै 7% हाराहारी मात्रै छ। लक्षित बजेट खर्च हुन नसक्नुको कारणबारे अहिले अर्थ मन्त्रालयले विषयगत मन्त्रालयहरूसँग ब्रिफिङ गरिरहेको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पनि सबै मन्त्रालयका सचिवहरूलाई पुँजीगत खर्च घट्नुको चित्तबुद्धो कारणसहित आफ्नो कार्यप्रगति बुझाउन भनेको हो। विकास बजेट बढी छुट्याइएका मन्त्रालयका मन्त्री र सचिवबाट जवाफ लिन लागि समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। कर्मचारी संयन्त्र परिचालन तथा खटन पाठनमा सरकार कमजोर देखिएको र यसको असर पुँजीगत खर्चमा परेको अर्थ समितिको बुझाइ छ। यसैबीच विदेशी विनिमय सञ्चित, शोधनान्तर स्थिति, रेमिट्यान्स, चालु खाता मूल्यवृद्धि लगायत अर्थतन्त्रका महत्वपूर्ण सूचक ऋणात्मक रहे पनि अवस्था बिग्री नसकेको भन्दै राष्ट्र बैंकले बचाउ गरेको छ।
मेरो पनि भन्नु छ।
हिउँदको सुरुमै धेरै ठाउँमा पानीका मुहान सुकेको र पानीको अभाव भएका खबर आइरहेका छन्। यसै विषयमा तपाईँका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। रामचन्द्र घिमिरे लेख्नुहुन्छ, गाउँठाउँमा बाटो निर्माण गर्ने क्रममा खानेपानीका मुहान भत्किएका छन्। खानेपानीको समस्या भएको छ। यसतर्फ सरकारको ध्यान गए राम्रो हुने थियो। झापाकी ननुका घिमिरे लेख्नुहुन्छ, ताम झामका साथ बोरिङबाट पानी निकालियो, गाउँ नै खुसी भयो, तर त्यो खुसी एक महिना जति मात्रै रह्यो। अहिले त जमिनमुनि पानी नै सकिएछ क्यारे, पानी आउन छाड्यो। मकवानपुरका विक्रम तामाङ लेख्नुहुन्छ, राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गले गर्दा यताका धेरै मुहान सुकेका छन्। वर्षायाममा खहरेले खेत कटान गर्न थालेपछि खेती गर्न पाइएको छैन। यो कुरामा नेपाली सेना र सरकारले ध्यान दिए हुन्थ्यो। पर्वत कुस्मा नगरपालिका 10 पिपलटारी थुमका प्रकाश सुवेदीले लेख्नु भएको छ, हाम्रोतिर भूकम्पपछि पानीका मुहान सुक्ने, कतै मूल भासिने जस्ता समस्या देखिन थालेका छन्। त्यसैले पानीको अभाव हुने डर बढेको छ। नवलपुरबाट एसपी बराहकोटी लेख्नुहुन्छ, हाम्रोतिर पानीको मुहान निकै राम्रो छ। चापाकलको पानी साह्रै मिठो छ। जाडोमा तातो र गर्मीमा चिसो आउँछ।
अनि डोलराज पराजुली लेख्नुहुन्छ, नेपालको हरियाली जोगाउनुपर्छ, यसले पानीको मुहान सुक्नबाट बचाउँछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। अफगानिस्तानमा तालिबान समूहले विज्ञापनमा महिलाको फोटो प्रयोगमा प्रतिबन्ध लगाएको छ। मुख्य गरी काबुल शहरमा साइनबोर्डमा महिलाको फोटोको प्रयोगमा प्रतिबन्ध गरिएको हो। काबुलमा रहेका व्यवसाय तथा व्यापारिक केन्द्रका साइनबोर्डमा देखिने महिलाको सबै फोटो हटाउन स्थानीय सरकारले आदेश दिएको टोलो न्यूजले लेखेको छ। महिला अधिकार कर्मीले सरकारको निर्णयले महिलालाई सामाजिक उत्तरदायित्वबाट पछि पार्ने काम भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय समुदायले पनि तालिबानलाई महिला अधिकारको उपेक्षा नगर्न आग्रह गरेको छ। उनीहरूले तालिबान समूहले आफ्नै प्रतिबद्धतालाई उल्लंघन गर्दै आएको आरोप पनि लगाएका छन्।
अब खेल खबर। 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल र बंगलादेश बीच आज हुने भनिएको खेल भोलिका लागि सरेको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले नेपाल र बंगलादेश बीचको खेल एक दिन पछि सरेको जनाएको हो। यससँगै नेपाल र बंगलादेश बीचको खेल युएईको शारजाहमा आज हुने तालिका थियो। यसैबीच खेलकै अर्को खबरमा 19 वर्ष मुनिको महिला फुटबल साफ च्याम्पियनसिपको उपाधि आयोजक बंगलादेशले जितेको छ। ढाकामा हिजो भएको फाइनलमा भारतलाई 1-0 गोलले हराउँदै बंगलादेश च्याम्पियन बन्यो। नेपाल भने तेस्रो स्थानमा रह्यो।
अब केही खबर संक्षेपमा। संगठित मानव तस्करको भर परेर अवैध रूपमा टर्कीबाट ग्रीस छिर्न खोज्दा भएको गाडी दुर्घटनामा ज्यान गुमाएका 4 नेपालीको पहिचान खुलेको छ। दोलखाको भीमेश्वर नगरपालिका 6 का 30 वर्षका राजु लामा, रसुवाको आमा छोगदिङमो गाउँपालिका 4 की 21 वर्षीय शर्मिला भनिने रमिला घले, कैलालीको गौरी गंगा नगरपालिका 4 का 38 वर्षका लक्ष्मण सापकोटा र तनहुको घिरिङ गाउँपालिका 5 का ओमबहादुर थापाको दुर्घटनामा ज्यान गएको पुष्टि भएको हो।
एकीकृत प्रवेश परीक्षामा सिट संख्या भन्दा कम विद्यार्थी उत्तीर्ण भएका नर्सिङ लगायत विषयमा छात्रवृत्तिमा पठन पाठन गराउन निजी नर्सिङ कलेजले अस्वीकार गरेका छन्। चिकित्सा शिक्षा आयोगमा भर्ना लिएर कक्षा लिन कलेजको सम्पर्कमा पुगेका विद्यार्थीलाई कलेजहरूले पठन पाठन गराउन नसक्ने बताएका हुन्।
काया कैरनमा अब पालो उखानको।
दहन भन्दा ज्यान प्यारो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
स्थानीय चुनावका लागि गृहकार्य सुरु। वैशाख 20 गते मिति तोक्न सिफारिस गर्ने तयारी। महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यलाई 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन आयोगको निर्देशन।
सरकारी एप उपयोगविहीन, धेरैजसो कामै नलाग्ने भएको गुनासो। वेबसाइट र मोबाइल एप्सलाई काम लाग्ने बनाउन कर्मचारी उदासीन।
असावधानीका कारण तातो न्यानो हुन खोज्दा ज्यानै जाने जोखिम बढ्यो। न्यानो कपडा लगाउन तथा हिटर र ग्यास गिजरको प्रयोग गर्दा झ्याल खुल्ला राख्न डाक्टरको सुझाव।
तालिबानद्वारा विज्ञापनमा महिलाको फोटो प्रयोगमा प्रतिबन्ध, महिला अधिकारको उपेक्षा नगर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान।
र 19 वर्ष मुनिको एसिया कपमा नेपाल र बंगलादेश बीचको खेल भोलिका लागि सर्यो।
अब कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। चुनाव सकिएको हप्ता दिनसम्म पनि मतगणना गरेको नेपाली कांग्रेसको महाधिवेशनसँग कार्टुन सम्बन्धित छ। यहाँ लामो दारी, जुङ्गा र कपाल पालेका एकजना पुरुष घर फर्किएका छन्, तर उनलाई देखेर घरमा रहेको सानो बच्चा तर्सिएको छ अनि बच्चालाई फकाउँदै आमा भन्दैछिन्, नडरा के बाबु, तेरै बाबा हो क्या, महाधिवेशनमा मतगणना सकाएर आउनुभएको के? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।